रवि लामिछानेज्यूलाई बचाउनै पर्छ, षड्यन्त्रकारीलाई फसाउन लागे। जाग जनता हो, जाग जाग जाग।
सुन, रवि लामिछानेको सट्टा हिरासत गरेर बस्न सक्नुहुन्छ?
म सक्छु। बरु रवि लामिछानेज्यूको लागि जेल बस्नको लागि 50 वर्षको लागि म तयार छु, जेल बस्न तयार छु, 50 वर्ष बस्छु।
50 वर्ष बस्ने।
किन उहाँ यो देश चलाउनु पर्छ, उहाँ यो मुलुकको प्रधानमन्त्री बन्नुपर्छ।
आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आज पनि हामी एसटिसी मिडिया साथमा प्रयास मिडियाको साथमा छौँ। चर्चित अभियन्ता नरनाथ गौतम, उहाँको परिचय यतिमा मात्र सीमित छैन। उहाँ जनआन्दोलनको एउटा घाइते हुनुहुन्छ र उहाँलाई वैशाखी डनको रूपमा पनि आम नेपाली दर्शकले चिन्दै आउनुभएको छ। सामाजिक अभियन्ता उहाँ एकदमै चिरपरिचित व्यक्तित्व हो र विविध विषयमा आफ्नो दह्रो खरो आवाज दिएर सामाजिक सञ्जालमा चर्चामा आउनुभएको व्यक्ति हुनुहुन्छ। नरनाथजी, स्वागत छ यहाँलाई।
हजुर, सम्पूर्ण पत्रकारज्यूलाई नमस्कार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब यतिखेर तातो विषयमा हामी प्रवेश गरौँ।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात हिजै चितवनबाट पोखरा लगियो। रातिको 3 बजे सुतिरहेको बेलामा उहाँलाई उठाएर लगियो अरे। यो सरकारले के गर्न खोजेको नरनाथजी?
अब सरकारले चाहिँ स्पष्ट कुरा हेर्नुहोस् पत्रकारज्यू, अब सरकार चाहिँ यो किन भन्दा डरायो, जनताको मन मस्तिष्कमा रहन सफल भएका राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय देशभक्त सभापति रवि लामिछानेज्यू भनेको देशको गहना हो, यो राष्ट्रको गहना हो, जनताका दिनदुखी पीडितका चाहिँ भगवान हुन्। रवि लामिछानेज्यू जस्ता यो देशमा कुनै पनि नेता जन्मे छैनन्। हेर्नुहोस्,
के भन्नुहुन्छ तपाईँ फेरि त्यसो?
शुभलाम तपाईँहरू होइन, हल्ला गर्नु मिल्दैन तपाईँहरू पत्रकारज्यू।
तपाईँ रविको झोले हो? तपाईँ रविको झोले हो त्यसो भने?
रविज्यूको झोले बन्न तयार छु म, ढाक्रे बन्न तयार छु, भरिया बन्न तयार छु, तर रवि लामिछानेज्यू भनेको यो देशको चाहिँ आमाको सन्तान हुन्, उहाँमाथि चाहिन्छ। उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि चाहिँ एमाले काङ्ग्रेस हात धरेर लागिपरेको छन्। हेर्नुहोस् पत्रकारज्यू, तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ?
कसरी के कहाँ लाग्यो खोइ? उहाँले गल्ती गर्नु भएन?
लागे आज तपाईँको हिजो राति राति पर बिचरा रवि लामिछानेज्यूलाई चाहिँ षड्यन्त्र गरेर राति रातिमा पोखरा पुर्याए।
कहाँ उहाँले गल्ती गर्नु भएन? त्यहाँ हुल
हाम्रा लाखौँ जनताहरू अब लाखौँ जनताहरू सडकमा उत्रिन्छन्। अब तपाईँलाई थाहै रहन्छ पत्रकारज्यूहरू, उत्रिसके।
को उत्रिने सडकमा?
चितवनमा हेर्नुहोस्, चितवनमा सम्पूर्ण नेपाली देशभक्त जनताहरू उत्रेका छन्, बुझ्नुभयो नि पत्रकारज्यूहरू। रवि लामिछाने भने देशको गहना भन्ने चितवनले देखाइसक्यो।
दुई चारजना उत्रेर
पोखरामा त्यत्रो आन्दोलन भयो अस्ति, काठमाडौँमा म उभिरहेको छु।
केही हुनेवाला छैन नरनाथजी, केही हुनेवाला छैन।
किन हुन्छ?
दुई चारजना चितवनमा उठेर
रवि लामिछानेज्यूलाई हामी रिहाई गर्छौँ। यो रिहाई गर्नको लागि जनतासँग दम छ। हेर्नुहोस्, जनता उत्रिसके, सडकमा उत्रे।
खोइ खोइ जनता उत्रेको यत्रो महिना भइसक्यो।
रवि लामिछानेज्यूलाई सपोर्ट गर्नको लागि माओवादी केन्द्र पार्टी पनि एकदम अगाडि कसरत तरिकाले अगाडि बढेको छ। रवि लामिछानेज्यूलाई रिहाई गर्नुपर्छ। रवि लामिछानेज्यूलाई चाहिँ हिरासतबाट चाहिँ उन्मुक्ति दिनैपर्छ। उहाँलाई हिरासतमा राख्न पाइन्न। जबरजस्ती उहाँहरूले चाहिँ आरोप लगाएका छन्।
सहकारीको रकम अपचलन उहाँको
एक रुपियाँ सहकारीबाट उहाँले लिनु पनि भएको छैन। यो झुटो कुरा, मुद्दा झुटो लगाएको।
के भने
अब जनताहरू चुप्लाएर भन्नु मिल्दैन।
तपाईँले
जनताहरू देशभक्त रवि लामिछानेज्यूको सपोर्टमा 77 जिल्लाबाट जनताहरू उठ्नुहोस्, सपोर्ट गर्नुपर्छ।
सम्माननीय ए नरनाथजी, मलाई बोल्न नदिने, तपाईँले मलाई बोल्न नदिने,
रवि लामिछानेज्यूलाई सपोर्ट गरेर निकाल्नै पर्छ। र यो एमाले र काङ्ग्रेसलाई जसरी भए पनि पत्ता साफ बनाउनुपर्छ। हामी सम्पूर्ण नेपाली जनताहरू जुरुक्क उठेर
पक्नुहोस्, पत्रकारलाई बोल्न नदिने, तपाईँ एक्लै बोल्नुहोस् त्यसो भने।
बोल्नुहोस्, तपाईँ भन्नुहोस्,
अनि तपाईँ रविजीलाई दुधले नुहाएको भन्नुहुन्छ?
तपाईँ कसरी भन्नुभयो रवि लामिछाने लिएको यताउता भन्नुहुन्छ?
उहाँ दुधले नुहाएको हो?
प्रमाण के छ तपाईँहरूसँग?
प्रमाण नभए के हो?
झुट्टा मुद्दा आरोप लगाइएर
उहाँले चेक काटेको चेक साइन देख्नु भएन?
कहिले पोखरा लाने, कहिले काठमाडौँ चाहिँ उता परिसरतिर लाने, कहिले चितवनतिर लाने, के भयो?
उहाँको चेक काटेको साइन देख्नु भएन? तपाईँको आँखा थिएनन्?
आएको छ त मेरो।
प्रहरीले उहाँको चेकमा साइन गरेको साइन लगाएरै अदालतमा पेस गरिदियो।
हजुर,
यो चेक मलाई थाहा छैन भन्नुभएको छ रविजीले।
यो झुटो कुरा समाचार, झुटो कुरा बोल्न पाइँदैन पत्रकारज्यू।
त्यसो भन्नु पाइन्छ? तपाईँ झुटो नबोल्नुहोस्,
रवि लामिछानेज्यूलाई चाहिँ 100% फसाउने षड्यन्त्र गरेको छ यो सरकारले। अनि लोकतन्त्र गणतन्त्रमा यस्तो पनि हुन्छ?
जथाभावी नबोल्नुहोस्, तपाईँ सरकार विरुद्ध नबोल्नुहोस् नरनाथजी, ओली सरकार विरुद्ध नबोल्नुहोस्।
के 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 गरेका छौँ हामीले? ओली सरकारके ओलीज्यूले गर्नु खोजे के त?
उहाँले राम्रो गर्दै हुनुहुन्छ।
जनतालाई युवाहरूलाई चाहिँ करप्जा बनाउने, समाउने, भित्र टेलठाल फेलफाल जेलठाल ढेलठाल गर्न मिल्छ निर्दोष युवाहरूलाई? उता दुर्गा प्रसाईलाई जेलमा हालेको छ, हिरासतमा लगिएको छ बर बिचरा। रविलाई जेलमा हाल्ने, म जस्ता युवाहरूलाई जेलमा हाल्ने, कोही युवाहरूले साथ दियो भने त्यही युवालाई करप्जा बनाएर भित्र हाल्ने।
जे पातै बोल्न भएन।
के ओलीजीले गर्न खोज्दै यो हो? लोकतन्त्रले यो दिन्छ? यही हो गणतन्त्रको उपलब्धि?
ओलीजीले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ नरनाथजी, ओलीजीले राम्रो गर्नु भएको छ।
यही हो? के राम्रो गर्नुभयो? जनताको मन मस्तिष्कमा रहन सफल भएका नयाँ युवा, नयाँ जोस जाँगर, नयाँ पार्टीका नयाँ पार्टीले देश चलाउने भयो, अब देश हाँक्ने भयो, अब सम्पूर्ण युवाहरूलाई सुख र शान्तिमा ल्याउने भयो, रोजगार दिने भयो, अब जनतालाई चाहिँ नयाँ युगमा लाने भयो भनेर यो सरकारहरू चाहिँ हात धोएर लगाइपरेको यो युवाहरूलाई चाहिँ षड्यन्त्र पूर्व ढङ्गले चाहिँ भित्र हाल्न लागेको छ। अब युवाहरू आए, सुन्नुहोस्, होइन, अब यो एमाले पार्टीका कुनै कुनै कार्यकर्ताहरूले के भन्न सम्म भ्यायो भने देशभक्त युवा काठमाडौँ महानगरपालिका मेयर बालन शाहलाई शुद्ध तपाईँको चाहिँ गजडिया भन्न थाले।
त्यो त अनुसन्धानको क्रममा
गजडिया भन्न मिल्छ?
सूर्य थापाको अन्तर्वार्ता हेर्नुभयो तपाईँले?
यो किन यसरी किन बोलियो? यसमा हामी घोर भर्सना गर्दछौँ, हामी यसमा घोर विरोध गर्न चाहन्छौँ। ती कार्यकर्ता तपाईँको सूर्यबहादुर थापाज्यूलाई माफी माग्नै पर्छ। बालन शाह कसरी गजडी भए?
कोसँग माफी माग्ने?
जनतासँग, बालन शाहज्यूसँग गजडी भन्न मिल्छ?
तपाईँ हावा कुरा बोल्नु।
गजडी भन्न मिल्छ?
एउटा
महानगरपालिकाको गरिमाई पदमा हुनुहुन्छ उहाँ, मेयरमा हुनुहुन्छ, उहाँलाई किन गजडी भनियो? प्राइम टेलिभिजनमा जनता जान्न चाहन्छन्मा सूर्यबहादुर थापाले बोल्ने हैसियत यो के बोल्नु भएको? यो हैसियत यसरी बोल्न मिल्छ? तुरुन्त त्यो माफी माग्नै पर्छ सम्पूर्ण नेपाली जनता सामु र बालन शाहज्यू जस्तो एउटा स्वच्छ छवि भएको व्यक्तिसँग माफी माग्नै पर्छ। र उहाँको बारेमा उहाँलाई किन गजडे भनियो? यो पनि हाम्रो आपत्ति छ, जनताको आपत्ति हो, यो जनताको आवाज हो। यो नरनाथ बोलेको व्यक्तिगत बोलेको होइन, यो सम्पूर्ण 70 जिल्लाको जनताको आवाज हो।
बालेन शाह, सुन्नुहोस्, बालेन शाहजीले एमालेका कार्यकर्ताले सफा गर्दा गर्दै सफा गर्दा गर्दै सफा गरेन भनेर स्टन्टबाजीको लागि उनले उत्तिखेरै कारबाहीको लागि प्रक्रिया सफा गर्दै थिए अरे त।
पत्रकारज्यू, होइन, झुटो कुरा हो। जब तपाईँ नारायणी दरबार सुन्नुहोस्, नारायणी दरबार मार्गमा कार्यक्रम ठुलो गर्नुभयो उहाँले।
उहाँले त्यही भन्नुभएको छ, उहाँले त्यही भन्नुभएको छ। सूर्य थापाजीले कार्यकर्ताले सफा गर्दै थिए,
सुन्नु, जो सत्तामा रहेको छ, जो सत्तामा रहेको चाहिँ सत्ताका चाहिँ साझेदारीहरूले चाहिँ त्यो तपाईँको चाहिँ आमसभा गर्ने थलो, आमसभा गर्नु मिल्छ? आमसभा गर्नु मिल्दैन नि। यो यही हो गणतन्त्रले सिकाएको। जो सत्तामा रहन्छ, जो सत्तामै रहेको मान्छेले चाहिँ तपाईँ आमसभा गरेको छ, ठिक छ, आमसभा गर्नु होला, उहाँहरूले कुनै प्रतिक्रिया जनतालाई दिन्थ्यो होला, आफ्नो कार्यक्रमलाई दिन्थ्यो होला प्रधानमन्त्रीज्यूले, केही छैन त्यसमा, केही बात भएन। तर त्यहाँ मनफली खाएको छोडाएर बोक्रा त्यहीँ फाल्ने, बिसोड खाएर बिसोड का त्यहाँ फाल्ने, चाउचाउ खोल त्यहाँ फाल्ने, अनेक किसिमका चाहिँ फोहोर मैला त्यहाँ फालेर कार्यक्रम सकेपछि आफ्नो गन्तव्यमा उहाँ जानुभयो, त्यो सफा गर्नुपर्छ पर्दैन? त्यो सफा नगरेको खण्डमा सुन्नुहोस्, सुन्नुहोस्, चुप लाग्नु पत्रकारज्यू, चुप लाग्नुहोस्, होइन चुप लाग्नुहोस्, सुन्नुहोस् सर, सर होइन चुप लाग्नुहोस्, चुप लाग्नुहोस् तपाईँ।
सफा गर्दै हुनुहुन्थ्यो। तपाईँ हुनुहुन्थ्यो त्यो कार्यक्रममा? तपाईँ जानुभएको थियो? तपाईँ हुनुहुन्थ्यो त्यो कार्यक्रममा? हुनुहुन्थ्यो? मलाई बोल्नु,
सरसफाइ गर्दै गर्दाखेरि सरसफाइ गर्नुपर्छ पर्दैन? छोडेर हिँड्नु मिल्छ?
सफा गर्दै थिए,
अनि महानगरपालिकाले के कदम चाल्यो भने कार्यक्रम गरेर त्यसलाई सरसफाइ नगरेको हुनाले त्यसलाई चाहिँ काठमाडौँ महानगरपालिकाले गर्ने कर्तव्य र भूमिका नगरपालिकाले खेलेको हो।
सफा गर्दै थियो त भने तपाईँ हुनुहुन्थ्यो त्यो कार्यक्रममा?
कहाँ हुनु किन हामी प्रत्यक्ष हेरिरहेको छौँ होइन?
तपाईँ हुनुहुन्थ्यो? यसै हावाको बोलाउनु चुप नलागिदिनु।
चुप लाग्नु तपाईँ। काठमाडौँ महानगरपालिकाले के गर्यो त? डङ डङ्गी फोहोरहरू त्यो चाहिँ तपाईँको त्यहीँ रोडमा छरेर हिँड्दाखेरि अनि महानगरपालिकाले कदम चाल्यो, जे गर्यो ठिक गर्यो, जे गर्नुभयो बालन शाहले राम्रो गर्नुभयो होइन?
यो स्टन्टबाजीको लागि भनेका छन् सबैले। नरनाथजी, बालेन शाहले स्ट्यान्डबाजीको लागि गर्नुभयो, हतारिनुभयो निर्णय लिन।
यो एमाले पार्टीलाई मात्रै होइन, बालन शाहले दिनदुखी भुइँ मान्छे जोसुकै चाहे मैले पनि फोहोर फ्याले पनि मलाई पनि कारवाही गर्नुहुन्छ उहाँले, तर फोहोर फ्याल्नलाई त्यो फ्याल्ने ठाउँ होइन। यो काठमाडौँ जनता हिँड्ने एउटा यो सहर हो, यो काठमाडौँका स्वच्छ इमान्दारी जनता हिँड्ने एउटा सडकपेटीमा एमाले फोहोर फ्याल्न मिल्छ? सुहाउँछ? सरकारमा बसेर सत्तामा रहेर यो गर्न मिल्छ?
फोहोर फालेको होइन, सफा गर्दै थियो।
भन्नुहोस् तपाईँ, प्रश्न पार्नुहोस् पत्रकारज्यू।
तपाईँ आफ्नो मात्रै कुरा नगर्नुहोस्।
आज जनता जान्न चाहन्छ, प्रश्न पार्नुहोस् पत्रकारज्यू। अब के एमाले फोहोर फ्याल्न मिल्छ?
तपाईँ फोहोर फाल्न मिल्दैन,
सम्माननीय प्रधानमन्त्री अध्यक्ष ओलीकै चाहिँ नेतृत्वको सरकार थियो। आज सरकारले आम सभा गर्यो, आम सभामा मनफलीका बोक्रा, चाउचाउका बोक्रा, बिसौँ बोक्रा अनेक किसिमका फोहोर फ्याल्न हिँड्न मिल्छ?
सफा गर्ने समय चाहिएन, समय चाहिएन, समय सफा गर्ने
सुहाउँछ प्रधानमन्त्रीले त्यसो गर्न? अनि महानगरपालिकाले नियम लगाएको त्यो नियम नमान्ने सरकारले, यो सरकार दादागिरी हो।
नियम मान्ने, समय चाहिएन,
दादागिरी शैलीमा यो सरकारले चाहिँ निर्दोष मान्छेलाई समातेर लान मिल्छ? आज बताउनुहोस् पत्रकारज्यू, किन अन्न एक्सपोर्ट हुनुपर्छ?
समय चाहिएन, सफा गर्ने समय चाहिएन। 1 घन्टा, आधी घन्टा, 10 मिनट, 15 मिनट चाहिएन समय।
यो देशले मागेको, यो जनताले मागेको अन्न एक्सपोर्ट काम भनेको सरसफाइ अन्न एक्सपोर्ट हुनुपर्छ भन्ने अहिलेको युवाहरूको चाहिँ सिद्धान्त छ।
तपाईँ चर्को चिच्यारो हुनेवाला केही छैन नरनाथजी।
जे गरे बालन शाहले राम्रै गर्नुभयो। बालन शाह जिन्दाबाद जिन्दाबाद, तपाईँ अगाडि बढ्नुहोस् बालन शाह। महानगरपालिकाको मेयर साहब तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई चाहिँ 77 जिल्लाका देशभक्त जनताले साथ दिनेछन्। र बाँकी कुरो रवि लामिछानेज्यूलाई रिहाई हुनुपर्छ तुरन्त, आजको भोलि पर्सिको यो एक हप्ताभित्रमा रवि लामिछानेज्यूलाई रिहाई गरेन भने हामी 77 जिल्लाबाट नेपाली जनता जाग्नुपर्छ र विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूले पनि रविज्यूलाई साथ र समर्थन गर्नको लागि म दुई हात जोड्न चाहन्छु।
तपाईँ उफ्रेर तपाईँ कराएर हुनेवाला केही छैन।
अब होइन, कानुनी प्रक्रियामा झुट्टो साबित लगाइयो, झुट्टो मुद्दा हालियो, झुट्टामा फसाइयो।
कानुनी प्रक्रिया सम्मानीय अदालतको मानहानि हुने काम नगर्नुहोस्।
देशभक्त रवि लामिछानेज्यू भनेको यो देशले मागेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई अब जनताको साथ रहनेछ, जनताले साथ दिनेछन्। आउरे बाउरे लाउकेहरूले यहाँ जथाभावी बोले पनि हुनेवाला केही छैन, जनताको साथ हुन्छ। तपाईँ ढुक्क हुनुहोस्।
सम्मानित अदालतलाई तपाईँले उहाँको काम कारबाहीलाई अवरोध हुने खालको अभिव्यक्ति नदिनुहोस् न।
म दिन्न, अवरोध हुन दिन्न। सम्मानित अदालतमा सम्मान गर्छु, मलाई विश्वास छ सम्मानित अदालतले न्याय दिनुहुन्छ, त्यो न्यायको पर्खाइमा हामी छौँ। तर रवि लामिछानेज्यूलाई न्याय पाउनुपर्छ।
ल सुकाउनुहोस्, तपाईँ घोक्रो सुकाउनुहोस् अझै।
म सुकाउँदिनँ, मलाई ढिलो भयो होइन, म पोखरा हिँड्न लागेको, म रविज्यूलाई निकाल्नलाई
तपाईँ चर्को बोलेर मात्रै हुनेवाला केही छैन। ए पोखरा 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 अर्को ठाउँ लाँदैछ तपाईँको रविजीलाई। अब
मिल्दैन। पोखराबाट हामी कहीँ जान दिँदैनौँ। पोखराबाट हामी रिहाईको माग गर्नुको लागि म जान्छु, जाने हो।
फेरि अर्को ठाउँमा परिसक्यो त उहाँको परिसक्यो फेरि।
सम्पूर्ण स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका देशभक्त युवा साथीहरू, तपाईँहरू हिँड्नुहोस् भोलि पोखरामा, जाग्नुपर्छ। पोखराको प्रहरी कार्यालयमा हामी घेराबन्द गर्नको लागि चाहिँ तपाईँ हामी सबैजना जानुपर्छ। रविज्यूलाई बचाउनुपर्छ। रविज्यू भनेको देशको गहना हो। माओवादी केन्द्रले साथ समर्थन गरिसक्यो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यूले पनि सपोर्ट गर्नुपर्छ, उहाँले रिहाई गर्नुपर्छ। रवि लामिछाने भनेको एउटा फुलको थुङ्गा हो, उहाँ जस्तो युवालाई साथ दिनुपर्छ भनेर गणतन्त्र पिता प्रचण्डज्यूले पनि बोलिसक्नु भएको छ।
पख्नुहोस्, हिजो चितवनमा हाम्रो राष्ट्रको चौथो अङ्ग पत्रकार सन्तोष देउजा कपुरकोट टेलिभिजनका सञ्चालक हुनुहुन्छ, उहाँमाथि के गरे रासपाले?
पख्नुहोस्। हजुर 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 हजुर, रासपाले होइन, तपाईँ चुप लाग्नुहोस्, बाटो हिँड्ने मान्छेले सुन्नुहोस्।
कसले हो उहाँले भनिरहनु भएको छ?
होइन, त्यहाँ अन्य पार्टीको कार्यकर्ताले आएर उहाँलाई त्यस्तो गरिसके।
को अन्य पार्टीका तपाईँ जिम्मा कसले लिन्छ?
त्यहाँ एमाले पार्टीका, एमाले र काङ्ग्रेसको पार्टीको कार्यकर्ताले आएर, हजुर, कार्यक्रम रासपाको हो,
त्यो कार्यक्रम कसको? त्यो कार्यक्रम कसको? अनि रासपाको कार्यक्रममा गएर अर्काको
होइन होइन, पत्रकारज्यूलाई होइन समाचार बनाइयो, तर झुटो कुरा हो।
तपाईँ जताततै नबोल्नुहोस् है नरनाथजी, सही कुरा बोल्नुहोस्।
होइन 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 होइन, उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो,
कसले उहाँलाई कसले गर्यो दुर्व्यवहार?
कसैले पनि गरेको छैन, गरेको छैन, हातपात, सुन्नुहोस्, हातपात गरिएको छैन, छैन छैन, झुटो कुरा हो।
फोटोमा हेर्नु भएको छैन? सन्तोष देउजाजीलाई फोन गर्नुहोस् अहिले। उहाँमाथि त्यत्रो दुर्व्यवहार भएको छ, उहाँले त्यत्रो फेसबुकमा अहिले साराले पोस्ट गरिरहेका छन्, उहाँमाथि जोसुकैले भए पनि यस्तो दुर्व्यवहार गर्न
त्यहाँ होइन होइन, चौथो अङ्ग पत्रकारज्यूलाई सम्मान गर्नुपर्छ। पत्रकार महासङ्घ किन चुप्लाएर बस्यो, प्रेस काउन्सिल किन चुप्लाएर बसे, उहाँहरूलाई पनि यसको खोजी निदान हुनुपर्ने हो।
त्यहाँ घुसपेट भएकै हो। त्यसो भने घुसपेट भएको हो,
त्यो झुटो कुरा हो, केही भएको छैन त्यहाँ, केही भएको छैन।
सन्तोष देउजाजीलाई केही भएको छैन।
उहाँलाई तपाईँको रासपाका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाज्यूले चाहिँ उहाँलाई चाहिँ जोगाउन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रासपाले कसैलाई पनि हातपात गर्दैन, कसैलाई पनि पिट्दैन, कसैलाई पनि नराम्रो व्यवहार गर्दैन। तपाईँ ढुक्क हुनुहोस्, नराम्रो व्यवहार गरे भए हिजो प्रत्यक्ष टेलिभिजनमा देखिन्थ्यो, मिडियामा आउँथ्यो होला छापछाप, उहाँ यति बेला हस्पिटलमा हुन्थ्यो होला, तर त्यो होइन। यो झुट्टा अफवाह समाचार फैलाइयो पत्रकारज्यू। त्यस कारण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी सम्पूर्ण नेपाली जनताले साथ र सपोर्ट गर्नुपर्छ। रवि लामिछानेज्यू भनेको यो देशको एउटा अबको प्रधानमन्त्री, भाइ प्रधानमन्त्री हो। उहाँलाई हामीले रिहाईको माग गर्नको लागि चारैतिर जनतालाई म आह्वान गर्न चाहन्छु।
अहिले जनताले रवि लामिछानेजीको तपाईँले फेसबुक युट्युबतिर हेर्नुभयो भने उहाँको समर्थनमा कतिपय कति कमेन्ट आउँछन् हेर्नु भएको छ?
पत्रकारज्यू, हजुर, हेरेको छु मैले।
रविजीलाई त अहिले त हेर्ने नजर धेरै फरक भइसकेको छ।
कसले
अहिले उहाँलाई सबैले सरकारी ठग मात्रै भनिरहेका छन्।
होइन होइन होइन, 50औं वर्षसम्म, अब आउने 50औं वर्षसम्म पनि रवि लामिछानेज्यूलाई जनताले स्याबास भनेछन्। ओहो, उहाँ जस्तो मान्छे चाहिन्छ भनेर जनताले साथ दिनेछन्।
तपाईँ रासपातिर प्रवेश गर्न लाउनु भएको छ होइन?
तपाईँ ढुक्क हुनुहोस्। म किन प्रवेश गर्नु? म माओवादी केन्द्रमै छु नि, म एउटा घाइते हो।
यति धेरै अनि रविको गुणगान गाउनु भएको छ तपाईँले।
म माओवादी केन्द्रमा रहेर पनि एउटा घाइतेले सपोर्ट गरेको छ। कसैको बाउको हिम्मत छ? कसैको हिम्मत छ? मेरो हिम्मत छ। रवि लामिछानेलाई म सपोर्ट गर्छु बाँचुन्जेल। रवि लामिछाने भनेको यो देशको गहना हो। मेरो एक मुठी सास हुन्जेल, एक थोपा रगत हुन्जेल रवि लामिछानेज्यूलाई म सपोर्ट गर्नेछु।
तपाईँ रविको ठाउँमा
देशभक्त रवि लामिछानेज्यू जिन्दाबाद, जिन्दाबाद। रवि लामिछानेज्यूलाई रिहाई गर्नुपर्छ। रवि लामिछाने भनेको यो देशको गहना हो, गहना हो। रवि लामिछानेज्यूलाई बचाउनै पर्छ। षड्यन्त्रकारीलाई फसाउन लागे। जाग जनता हो, जाग जाग जाग।
सुन्नुहोस्, तपाईँ रवि लामिछानेको सट्टा हिरासत गरेर बस्न सक्नुहुन्छ?
हजुर, म सक्छु। बरु रवि लामिछानेज्यूको लागि जेल बस्नको लागि 50 वर्षको लागि म तयार छु, जेल बस्न तयार छु, 50 वर्ष बस्छु।
50 वर्ष भयो नि
किन उहाँ यो देश चलाउनुपर्छ, उहाँ यो मुलुकको प्रधानमन्त्री बन्नुपर्छ। उहाँले 50-60 वर्ष उहाँको योगदानको खाँचो छ यो देशमा। उहाँ बरु देश चलाउनुहुन्छ, म बरु जेलमा जान्छु उहाँको साटो जानु तयार छु।
उहाँको सट्टा जेल जानु तयार, हाँसी हाँसी
हाँसी हाँसी छाती खोलेर हेर्नुहोस्, बुझ्नुभयो नि पत्रकारज्यू, दम हुनुपर्छ, त्यो दम नरनाथसँग छ। रासपाको रवि लामिछानेज्यू रिहाई हुन्छन् भने जेल जान म तयार छु, उहाँलाई रिहाई गर्नुहोस्, म जेल जान तयार छु। त्यो हिम्मत नरनाथ गौतमसँग छ, अरू कुनै माइकलालसँग छैन हिम्मत।
तपाईँको गला बस्यो नरनाथजी, गला बस्यो, आजलाई छुट्यौँ हामी।
हस्, धन्यवाद। म हिँडेँ। रवि लामिछानेज्यू रिहाई हुनैपर्छ, हुनैपर्छ। रवि लामिछानेज्यू जिन्दाबाद, जिन्दाबाद, रिहाई हुनैपर्छ, हुनैपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद।